भुटान बुद्धको मूल मन्त्र अहिंसा परमो धर्म नीतिलाई शिरोधार्य गर्ने मुलुक। पिसफुल ड्रागन कन्ट्री नामले प्रसिद्ध हिमालको काखमा अवस्थित लगभग 47,000 वर्ग किलोमिटर क्षेत्रफल भएको राज्य विभिन्न जात जाति, भाषा संस्कृतिको साझा थलो हो। यहाँ बसोबासो गर्ने आदिवासीहरूमध्ये मूल रूपमा सार्छोप, लोछाम्पा, ङालोङपा र खेङपा आदि हुन्। यस धरतीलाई हराभरा विकसित मुलुक बनाउन हाम्रा पुर्खाहरूले खुन पसिना बगाई आफ्नो ज्यान समेत आहुति दिएको सन् 1624 देखिकै इतिहासले बताउँछ। राष्ट्रलाई विश्व समुदायको दाँजोमा पुर्याउन हाम्रा पुर्खाहरूले हरेक परिस्थितिसँग पौठेजोरी खेलेको कथा त्यहाँका पहाड, कन्धरा, खोला, नदी, नाला आदिले गीत गाउँछन्। माने भन्ज्याङ, चौतारी र देउरालीहरू साक्षी छन्। त्यहाँको अन्नबालीमा हाम्रै पुर्खाहरूका खुन पसिनाका महक चल्छ। परिश्रमको फल मिठो हुनुपर्ने। विधिको विधान भनौँ कि कर्मको लेखा, शासक अन्धो भएपछि कसको के लाग्छ? सन् 1952 देखि नै जनताले असन्तोषको सास फेर्दा सरकारको दमन नीतिले मुख बन्द नगरेको होइन, गोली नचलाइएका होइनन्, सपुतहरू शहीद नभएका होइनन्। फेरि सन् 1988 देखि पौरखी हातहरू भाँचिन थालियो निरङ्कुश शासकको निर्देशनमा। चिराङकी श्रीमती मोथे, साम्चीको मने छेत्री, बकुलीका मने दर्जी र टिकाराम सुब्बा आदि पनि शहीद भए। सरकार र मन्त्री परिषदका षड्यन्त्र थाहा पाएर जनताले जनप्रतिनिधि श्री टिएन रिजाल मार्फत आ आफ्ना गुनासोहरू राजा समक्ष पुर्याइयो। निर्दयी शासकले गोहीको आँसु झार्यो। श्री रिजाललाई पदबाट खारिज गरी जेल लगाई सर्वस्व हरण गरी देशबाट निकालियो। जहाँ आज पर्यन्त राज्य व्यवस्थापनको संविधान छैन, सामन्तीवादीहरूको ओठे कानुन चल्छ। यस्तो कुरा यो 21औं शताब्दीमा हास्यास्पद हो। संसारका अधिकांश राष्ट्रहरूले प्रजातन्त्र र मानव अधिकार जस्ता न्यूनतम अधिकारहरू उपभोग गर्न पाएका छन् भने हामी भुटानी जनताले किन नपाउने? यसैको खोजीमा भुटानी नागरिकहरूले अनेकौं अमानवीय यातना भोगी सर्वस्व गुमाई भारतको अरुणाचल प्रदेश, आसाम र पश्चिम बङ्गालका विभिन्न स्थानहरूमा विस्थापित जीवन बिताइरहेका छन्। साथै नेपालका झापा र मोरङ जिल्ला अन्तर्गत लाखौंका सङ्ख्यामा शरणार्थी जीवन बिताउन बाध्य छन्। यी निरीह भुटानी नागरिकहरूका अपूर्व घटनाको कथा व्यथा हाम्रा ज्ञात अज्ञात शुभचिन्तकहरू साथै विश्वको कुना कुनामा पुगोस् भन्ने आशा लिई यो पहिलो अडियो क्यासेट प्रस्तुत गर्दछौँ।
हिमालको काखमा छ।
देशको भारा तिर्नलाई। जागौँ न जागौँ भुटानी, अन्याय सहेर काम छैन। गोर्खालीका सन्तानलाई कायर हुन सुहाउँदैन। जागौँ न जागौँ भुटानी, अन्याय सहेर काम छैन। गोर्खालीका सन्तानलाई कायर हुन सुहाउँदैन। पुर्खाको बहादुरी बिर्सेर, पुर्खाको बहादुरी बिर्सेर अहिले झुकेर हुँदैन। खोसेर लिऊ अधिकार, त्यसै मागेर पाइँदैन। पुर्खाको बहादुरी बिर्सेर अहिले झुकेर हुँदैन। खोसेर लिऊ अधिकार, त्यसै मागेर पाइन्न। देशको भारा तिर्नलाई। मातृभूमि रुँदैछन्, हामीले आँसु पुछ्नु छ। फुटेर होइन जुटेर हामी एकता हुनु छ। मातृभूमि रुँदैछिन्, हामीले आँसु पुछ्नु छ। फुटेर होइन जुटेर हामी एकता हुनु छ। निरङ्कुश शासन तोड्नलाई, निरङ्कुश शासन तोड्नलाई कर्तव्य पुरा गर्नु छ। विश्वका सामु भुटानको सुनौलो इतिहास कोर्नु छ। निरङ्कुश शासन तोड्नलाई कर्तव्य पुरा गर्नु छ। विश्वका सामु भुटानको सुनौलो इतिहास कोर्नु छ। देशको भारा तिर्नलाई, स्वदेश हामी फिर्नलाई, आउन दिदी बहिनी हो, आउन प्यारा दाजुभाइ। देशको भारा तिर्नलाई, स्वदेश हामी फिर्नलाई, आउन दिदी बहिनी हो, आउन प्यारा दाजुभाइ। देशको भारा तिर्नलाई, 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 तिर्नलाई। रुँदै भन्छन् बुढी आमा, छोरा मेरो के भयो? रुँदै भन्छन् बुढी आमा, छोरा मेरो के भयो? जन्माएको वीरपुत्र आज कायर भयो, आज कायर भयो। रुँदै भन्छन् बुढी आमा, छोरा मेरो के भयो?
चलेछ, साह्रै घात परेछ भुटानी माथि अत्याचार भइरहेछ। हेरिदेऊ है दाई हामीलाई, निर्दोषीको आन्द्रै सुकेछ। भुटानमा क्रान्ति चलेछ। वही जन्मे वही हुर्के वही मातृभूमि हाम्रो, आमा बाबा घर बार स्वदेश नै वही हाम्रो। हो वही जन्मे वही हुर्के वही मातृभूमि हाम्रो, आमा बाबा घर बार स्वदेश नै वही हाम्रो। अहिले हामी सारा भयौँ पर पर, अहिले हामी सारा भयौँ पर पर, सँगालेर राखिदेऊ है, शरणमा पर्यौँ हजुर। भुटानमा क्रान्ति चलेछ। मानिस सबै एउटै हो, हामी विश्वको सारा, सँगालेर राखिदेऊ दुःखमा देऊ सहारा। हो मानिस सबै एउटै हो, हामी विश्वको सारा, सँगालेर राखिदेऊ दुःखमा देऊ सहारा। काटे खुना आउला पाले पुण्य होला, काटे खुना आउला है दाई पाले पुण्य होला। भाइलाई लगारेर आफ्नो खाता आफै नगर। भुटानमा क्रान्ति चलेछ, साह्रै घात परेछ, भुटानी माथि अत्याचार भइरहेछ। हेरिदेऊ है दाई हामीलाई, निर्दोषीको आन्द्रै सुकेछ। भुटानमा क्रान्ति चलेछ।
उठ देशप्रेमीहरू हो। हे आमा तिम्रो छातीमा दन्किरहेको ज्वालालाई, हे आमा तिम्रो छातीमा दन्किरहेको ज्वालालाई। जलाइदेऊ साहसका दियाहरू, जगाइदेऊ क्रान्तिका भावनाहरू। जलाइदेऊ साहसका दियाहरू, जगाइदेऊ क्रान्तिका भावनाहरू। खाइदेऊ कसम जन्मभूमिको, मेरो प्राणलाई अर्पण गर्छु भनेर। खाइदेऊ कसम जन्मभूमिको, मेरो प्राणलाई अर्पण गर्छु भनेर। हे आमा तिम्रो छातीमा दन्किरहेको ज्वालालाई, हे आमा तिम्रो छातीमा दन्किरहेको ज्वालालाई। रगत मागे देऊ रगत, समर्पण गर्न सिकौँ हामी। रगत मागे देऊ रगत, समर्पण गर्न सिकौँ हामी। ती शहीद पुर्खालाई मुक्ति दिलाउन रगतको भेल बगाउँ हामी। ती शहीद पुर्खालाई मुक्ति दिलाउन रगतको भेल बगाउँ हामी। हे आमा तिम्रो छातीमा दन्किरहेको ज्वालालाई, हे आमा तिम्रो छातीमा दन्किरहेको ज्वालालाई। निभाउन जागा युवाहरू हो, बचाउन उठ देशप्रेमीहरू हो। निभाउन जागा युवाहरू हो, बचाउन उठ देशप्रेमीहरू। हे आमा तिम्रो छातीमा दन्किरहेको ज्वालालाई निभाउन जागा युवाहरू हो, बचाउन उठ देशप्रेमीहरू, निभाउन जागा युवाहरू हो।
दया माया भन्ने कुरा पापीहरूको थिएन, प्रजाहरूलाई सुख शान्ति कहिल्यै दिएन। घर घर आई सातो खाने लम्की धम्की गरेर, प्रशासनको प्यारा भए चम्चा भएर। शासकको सिंह खड्का गरी जम्मा चार भाइलाई। मानव अधिकारवादीहरूलाई मुलुक दर्ता गराई बर्बरपूर्ण हत्या गर्यो गोली चलाई। सैनिकहरूले छापा मारे जनता मर्न भनेर, प्राण बचाउन भागे जनता गाउँ छाडेर। यातना र बलात्कार बनि साध्य भएन, लाटानी मुख प्रजाहरू सग्लो रहेन। सामड्रुप जोङखर कारागारमा गर्नुसम्म गरेको, भक्त बहादुर मण्डलको जिउमा किरा परेको। हात खुट्टा पुरै बाँधी लासै सरी पारिदियो, हरियो स्याउला ल्याएर जिउमा छरियो। पानी पानी भन्दा भन्दै पिसाब गरिदियो मुखमा, आखिरमा प्राण गयो त्यस्तै दुःखमा। पानीसम्म पिउन दिएन अरू थोकको त के कुरा, मरेको लासलाई यातना दिने साह्रै निष्ठुर। आँखा मुखमा किरा परी प्राण उनको गइगयो, अस्पतालमा बिरामी भन्ने हल्ला चलायो। पानीसम्म पिउन पाएन उसले मर्ने बेलामा, महाकष्टले प्राण गयो उसको जेलमा। खबर समेत दिएन घरमा मान्छे मर्यो भनेर, प्रशासनले पुरिदियो खाल्डो खनेर। जिउँदो छ कि मरेको खुलस्त गरिदिएनन्, दाह संस्कार गर्न समेत परिवारले पाएन। काजक्रिया गर्न पनि केही उपाय थिएन, परिवारलाई देशमा समेत बस्न दिएन। आँसु बोकी हिँड्नु पर्यो शरणार्थी भएर, काजक्रिया गर्न पाए नेपाल आएर। तेस्रो विश्वयुद्ध गराउन भुटानले रहर गर्दैछ, अर्कोको आङमा चढेर अहिले रमिता हेर्दैछ। राष्ट्रियता र सार्वभौम सत्ता हडप गर्न पाइँदैन, जनविरोधी स्वार्थी सरकार हामीलाई चाहिँदैन। आफै राजा आफै प्रजा शासकहरूकै चयन, प्रजातन्त्र चाहनेहरूलाई लाउँछौ ऐन। प्रजातन्त्र चाहनेहरूलाई कारागारमा थुन्दैछौ, षड्यन्त्र र कूटनीतिको जालो बुन्दैछौ। कस्तुरी गैडा बाघ मारी ताइवान लगी बेच्दैछौ, तस्करी सरकार आफै भई जनता हेप्दैछौ। सार्चोपहरूको संस्कृतिलाई गालुङहरूले मान्दैनन्, चोरी तस्करी हिंसा बाहेक अरू जान्दैनन्। धर्मराजा सापडुङ्गालाई गालुङले नै मारेको, वर्तमान गालुङ लामाहरूले नक्कल पारेको। सापडुङ्गाको सरापले गालुङ्गालाई साह्रै ढुक्क छ। आफ्नै देशको जनतालाई शरणार्थी बनायो, आतङ्ककारी ङोलोप भनी आरोप लगायो। अरुणाचल, बङ्गाल, नेपाल शरणार्थीले भरियो, भुटानी शासकको नीतिले छक्कै पारिदियो। पद्मसम्भव सापडुङको फुलबारीमा के भयो, दानव जस्ता शासक हुँदा धर्म मासियो। जनताहरूको श्री सम्पत्ति गर्यो सबै हरण, आज हामीले लिनु पर्यो विदेशमा शरण। दात्री संस्थाको माध्यमबाट हाम्रो गुजारा चल्दैछ, आफ्नै देशको सरकारले सक्दो पेल्दैछ। छिमेकी राष्ट्र भारत पनि चुप लागेर बस्दैछ, साम्राज्यवादको सम्राट बन्ने नीति सोच्दैछ। अज्ञ जनताहरूलाई दिउँसै रात पारिदियो, लाखौँ सोझा जनताहरूलाई मेची तारिदियो। भारतले भुटानसँग असमान सन्धि गरेको, त्यसै कारण आज हामी अन्यायमा परेको। जम्मै हामी देशवासीले एउटै कुरा सोच्नु छ, जनताहरूको रक्षा गर्ने सरकार रोज्नु छ। मानव अधिकार प्रजातन्त्र विदेश बसेर मिल्दैन, दुई चार सपुत मर्नु पर्छ नत्र हुँदैन। निरङ्कुश राजतन्त्रलाई जनता मिली हटाऊ, आफ्नो देशको सार्वभौम सत्ता आफै बचाऊ। मातृभूमिको आँसु लाग्छ, गद्दार बन्नु हुँदैन, गद्दारीलाई कसैले पनि राम्रो मान्दैन। निजी स्वार्थ त्यागिकन प्रजातन्त्रलाई अँगालौँ, आफ्नो देशको समस्यालाई आफै सम्हालौँ। प्रजातान्त्रिक आन्दोलनमा शहीद हुन पाइन्छ, सधैँभरि पृथ्वीमा अमर रहन्छ। भुटान नेपाल वार्ता पनि भयो धेरै चरण, दुवै देशको सहमतिमा टोली गठन। शरणार्थीको सुरु भयो प्रमाणीकरण, भएभरको कागजात गयो छानबिन। भुटानी टोलीले शरणार्थीलाई हेर्यो सक्दो हक्काई, आफूले गरेको अत्याचार सबै बुझ पचाई। रुवाई रुवाई जनता खेद्यो जिल्लाको हाकिम भएर, कसले कसरी खेद्यो सोध्छ नाइके बनेर। भुटानी शासकको राजनीति साह्रै नै छ विचित्र, मित्र राष्ट्र भारतलाई लाग्छ पवित्र। शरणार्थी पक्षमा हुन सम्म क्षति भइदियो, राजकुमार बुढाथोकीको हत्या भइगयो। प्रमाणीकरण भएको अहिले 2 साल को आगो दन्किन्छ, राष्ट्रभरि अशान्तिको आगो दन्किन्छ, राष्ट्रभरि अशान्तिको आगो दन्किन्छ।
प्रस्तुत गीतमा हामीले चाहेर पनि कतिपय अविस्मरणीय घटनाहरू, प्रजातन्त्र प्राप्तिका लागि मरिमेट्ने टाँसीगाङका लामा कर्माका योगदानहरू समेट्न सकेका छैनौँ। साथै यो अडियो क्यासेट रेकर्डिङ गर्दा गर्दै डिएनसीका कर्मठ नेता छेकु डुक्पाका निधनको खबरले हामी मर्माहत भयौँ, जसलाई भुटानी शासकले कठोर यातना दिँदा उहाँको पेटमा कहिल्यै निको नहुने रोग बसेको थियो। अन्तिममा त्यसैको शिकार भई दमक स्थित आम्दा अस्पतालमा उहाँको असामयिक निधन भयो। उहाँलाई हामी भुल्न सक्दैनौँ। यस्तै ज्ञात अज्ञात शहीदहरूका सपना साकार पार्न हामी पछि पर्ने छैनौँ। उद्देश्य पूर्ति र लक्ष्य प्राप्तिका निम्ति जस्तै परिस्थिति आइपरे पनि कर्तव्य पथबाट विचलित हुने छैनौँ भनी प्रणका साथ अन्त्य गर्दछौँ।
देशको भारा तिर्नलाई, स्वदेश हामी फिर्नलाई, आउन दिदी बहिनी हो, आउन प्यारा दाजुभाइ।